हेलो, नमस्कार गाइज, र सम्पूर्णलाई मेरो यस युट्युब भिडियोमा स्वागत जनाउँदै विशेष आज तपाईँहरूलाई गोराबारी स्थित सलेसियन कलेजको खेल मैदानमा लिएर आइरहेको छु। र आज चाहिँ यहाँ चाहिँ होली क्रस कन्या उच्चतर माध्यमिक विद्यालयको चाहिँ वार्षिक खेलकुद दिवसको रूपमा मनाइराखेका छन्, एनुअल स्पोर्ट्स डे। र नानीहरू एकदम खुसीसँगले यहाँ आफ्नो इभेन्ट्सहरूमा पार्टिसिपेट गरिरहेको छन्। र भन्न पर्दाखेरि चाहिँ के हो भन्दाखेरि स्कुलले आफ्नो पढाइको क्षेत्र लगायत सँगसँगै अन्य को करिकुलर एक्टिभिटिजहरूमा त्यत्तिकै पार्टिसिपेट गरिरहेका छन्, नानीहरूलाई भाग लिन लगाइराखेको छन्। र स्पोर्ट्स खेलाउनुको उद्देश्य नानीहरूको शारीरिक तन्दुरुस्त रहोस्, स्वस्थ रहोस्, सँगसँगैमा स्पोर्ट्सको क्षेत्रमा नि केही उन्नति गर्न सकोस्, जसलाई चाहिँ यो क्षेत्रमा एकदमै रुचि छन्, जो नानीहरूको चाहिँ स्पोर्ट्स क्षेत्रमा ट्यालेन्ट छन् भन्ने उद्देश्यले नै यहाँ स्कुलको पक्षबाट यस्तो कार्यक्रमहरू गरिने गरिन्दछन्। र तपाईँहरूलाई पहिलाको भिडियोहरूमा पनि लगातार रूपले भनिरहेको छु, स्कुलले not only in the fields of education, शिक्षाको क्षेत्रमा मात्र नभएर चाहिँ स्पोर्ट्स भयो, सँगसँगैमा अन्य इन्टेलेक्चुअल अब प्रोग्रामहरू हुन्छ, डिबेटहरू हुन्छ, त्यस्तोमा पनि सोसियल एक्टिभिटिजहरूमा पनि भाग लिइरहेको हामी देख्न पाउँछौँ है। र नानीहरूले एकदम खुसीसँगले यहाँ पार्टिसिपेट गरिरहेका छन्। उनीहरूले यसरी सधैँ एकदम पढाइमा मात्रै लागिरहँदाखेरि उनीहरूलाई धेरै मानसिक है, मेन्टली स्ट्रेस पनि हुने गर्छ भने यस्तो कोही कोही बेला यो प्रकारको कार्यक्रमहरूमा नि भाग लिन लगाउनु जरुरी छ। साथै नानीहरूको यो फिल्डमा कसै कसै त एक दुईजना त एकदमै राम्रो हुन्छ नि त, त्यही कारणले गर्दा यस्तो फिल्डमा चाहिँ भाग लियो भने उनीहरूको ट्यालेन्टलाई निखार्ने मौका पाउँछन्, अझै राम्रो खेल्नेछन्, उनीहरूले उन्नति गर्न सक्छन् भने चाहिँ उनीहरूलाई यो फिल्डमा पनि लगेर जानुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। र तपाईँहरू सबैले इन्जोय गर्नुहोस्। सबै यहाँ गार्जेनहरू आउनुभएको छ, मिसहरूले एकदमै राम्रोसँगले सञ्चालन गरिरहनु भएको छ है। सरहरू लगायत सम्पूर्ण टिचिङ नन टिचिङ स्टाफहरू सम्पूर्णले नै आफ्नो के अरे भोलिन्टियरी दिएर है खटिरहनु भएको छ। एकदम खेलहरूलाई सुचारू रूपले सञ्चालन गर्ने भरमग्दुर प्रयास गरिरहेको छ। र मैले यो छोटो भिडियो बनाउने सोचेँ, किन भन्दाखेरि धेरैले मलाई सोध्ने पनि गर्छ, अरू स्कुलहरूको पनि तपाईँहरूले बनाउनु पर्छ है भन्ने गर्छन् है। र विशेष गरेर चाहिँ यसमा चाहिँ मेरो यो स्कुलसँग चाहिँ मेरो एकदमै पुरानो लगाउ छ। मेरो धेरै दिदीबहिनीहरू प्रायः नै यो स्कुलमा पढेको हुन्, मेरो चेलीबेटीहरू है घरको। र सँगसँगै मेरो अहिले छोरी पनि, मेरो भान्जी लगायत मेरो छोरीहरू, भान्जीहरूले पनि सबै यही स्कुलबाट पढेर सकेको हुन् भने मेरो छोरी पनि अहिले यही स्कुलमा पढिरहेका छन्, अध्ययनरत छन्। र म आउनु बाध्यता हुन्छ र प्रत्येक कार्यक्रममा नै म सामेल हुनु मेरो एउटा बाध्यता ठहरिन्छ है। बाध्यता त नभनौँ, म आफ्नो खुसीले नानीहरूले पार्टिसिपेट गरेको कुरामा म एकदम राजी खुसी भएर नै आएको हुन्छु भने यही मौकामा मैले यो भिडियोहरू बनाउने मौका पनि पाएको हुन्छु र तपाईँहरू समक्षमा यो भिडियोहरू लिएर आइरहेको छु। तपाईँहरूको नानीहरू, गार्जेनहरू सबैले हेरिदिनुहोस् है। यस्तो भिडियो चाहिँ म मौका पाउने साथ चाहिँ खिच्नु चाहिँ चुकाउने छुइनँ। र सम्पूर्ण टाढा टाढा भएका यही स्कुलमा अध्ययनरत रहिसक्नुभएका एक्स स्टुडेन्टहरूले पनि यो भिडियोलाई हेरिदिनुहोस्, साथीभाइहरूलाई के अरे सेयर गरिदिनुहोस्। अनि तपाईँहरू पढेको स्कुलको निम्ति सजेसन गर्नुहोस्, सुझाउ दिनुहोस्, के कस्तो प्रकारको छन्, पढाइमा एकदमै राम्रो। यो स्कुल चाहिँ हाम्रो सोनादाको लागि चाहिँ सान नै हो जस्तो मलाई लाग्छ। गभर्मेन्ट स्कुलले जति इम्प्रुभ गर्नुपर्ने त्यो चाहिँ साँच्ची नै तारिफ गर्ने योग्यकै छन्। हेर्नुहोस् है, अलिक फगी चाहिँ छ दिन चाहिँ हो, के गर्नु अब।
अब यस्तै हुन्छ, भनेको जस्तो भिडियो क्लियर पनि नआउला, माफी गरिदिनुहोस् है। राम्रो राम्रो भिडियो लिएर तपाईँहरू समक्षमा आउने कोसिस गर्ने नै छु भविष्यमा। तपाईँहरूले मेरो यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज प्लिज काइन्डली है, सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नुहोस्। अनि बेल आइकनमा चाहिँ ट्याप गर्नुहोस्, जसले गर्दा चाहिँ मैले हालेको भिडियोहरू चाहिँ तपाईँहरूकोमा नोटिफिकेसन पुग्छ र तपाईँहरूलाई हेर्नु सजिलो पर्छ। तपाईँहरूलाई एजुकेसनसँग रिलेटेड, एजुकेसन के अरे इन्स्टिच्युटहरूसँग रिलेटेड भिडियोहरू तपाईँ मात्र हेर्दा पनि हुन्छ। मेरोमा हुन त भेराइटिज हुन्छ र मेरो यो बनाउनेको उद्देश्य चाहिँ के हो भन्दाखेरि म इन्फोटेनमेन्ट भन्छ नि, इन्फर्मेसन पनि होस्, इन्टरटेनमेन्ट पनि होस् भन्ने हिसाबले चाहिँ म यो प्रकारले भिडियो बनाउने गर्छु। र तपाईँहरूले नानीहरूको यो स्पोर्ट्सहरूको चाहिँ भरपुर फाइदा मजा उठाउनुहोस् है र नानीहरूलाई पनि देखाउनुहोस्। कतिजना त यो स्कुल पास आउट भइसकिनु होला, कतिजना त अब गइसकिनु होला यताउता है। उनीहरूलाई चाहिँ हेर्नु सजिलो पर्ने छन्, उनीहरूले पनि हेरिदिनुहोस्, उनीहरूलाई पनि यसो सेयर गरिदिनुहोस्। Thank you. यो भिडियो केही साह्रै लामो त छैन, किन भन्दाखेरि म पनि छिटै नानीलाई लिएर जानुपर्ने हुन्छ इम्पोर्टेन्ट एउटा कार्यक्रममा। न्याम्नी सरलाई पर्मिसन मागिकन है, र जति भिडियो खिचेको छौँ कमसेकम यस्तो इभेन्ट्सहरू अनि यस्तो क्षणहरूको भिडियोमा सधैँको निम्ति क्याप्चर भएर बसिरहोस्। अनि यस्तै सोसियल साइटहरू, सोसियल मिडियाहरूमा सधैँको लागि यादगार भएर बनिरहोस् भन्ने मेरो इच्छा हो। र नानीहरूको खेलप्रति अझ रुचि बढेर जाउन्, नानीहरूले उत्तरोत्तर प्रगति गरेर जाउन् अनि स्कुलको भविष्यको अझै राम्रो भएर सोनादाको नाम माथिल्लो तहमा पुर्याउन सकोस् भन्ने शुभकामनाको साथ मेरो भिडियो यही समाप्त गर्दछु। धन्यवाद।
हम हैं वो सूरज की किरणें जो हर अंधेरा मिटाएंगे। हम हैं वो हवाएं जो पर्वतों को भी झुकाएंगे। हर मुश्किल को पार करेंगे, हर बाधा को हराएंगे। हम अपने हौसलों से नया इतिहास बनाएंगे।
हम Aradhya Pradhan, Antara